प्रधानमन्त्री बनेको 24 घण्टामै खुस्किन सक्छ केपी शर्मा ओलीको पद। प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट दायर। दर्शकवृन्द, प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्चमा रिट दायर भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला चर्चित अधिवक्ता यज्ञमणि नेउपाने नेतृत्वको अधिवक्ताहरूको टोलीले सर्वोच्चमा रिट दायर गरेको छ।
म लाज पचेको हुँ, म लाज पचाइरहन्छु, किनभने प्रधानमन्त्री हुनका लागि मैले संविधान, कानुन, ऐन, संवैधानिक कानुनका व्याख्याका नियमहरू केही पनि मान्नु पर्दैन। मैले मान्ने भनेको गणित बोकेर गएर चाहिँ काङ्ग्रेसको राष्ट्रपति छ भने काङ्ग्रेस थ्रु फकाउँदा हुन्छ, एमालेको राष्ट्रपति छ भने मैले फकाउँदा जे हुन्थ्यो त्यही भइहाल्थ्यो। राष्ट्रपति भने हाम्रा गोजीको चिज हो।
दर्शकवृन्द, प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भइसकेपछि यति बेला उहाँको नियुक्ति बदर हुनुपर्छ भन्दै यति बेला कानुन व्यवसायीहरू देख्न सक्नुहुन्छ सर्वोच्च अदालतमा आउनु भएको छ। ल यता अलिकता
ल यहाँ बस्ने जाउँ।
दर्ता भयो है।
दर्ता भयो।
यतिखेर सर्वोच्च अदालत बाहिर छौँ। भर्खरै भित्रबाट केही चहल पहल सहित आउनुभएको छ। केही ठुलै धक्का दिने हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ र सुन्नमा आएको कुरा प्रधानमन्त्रीको शपथ ग्रहणसँगै, सामान्य प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहणसँगै यो संवैधानिक छैन, यो विरुद्ध चाहिँ अदालतमा चाहिँ जाँदैछौँ भन्ने कुराहरू बाहिर सुनिएको थियो। यथार्थमा उहाँहरू भर्खर दर्ता गरेर आउनुभएको छ। के भएको छ हामी उहाँहरूसँग सोध्नेछौँ जस्ताको त्यस्तै। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के गरेर आउनुभयो तपाईँले आज?
यो प्रधानमन्त्रीको जुन अहिले नियुक्ति भएको छ त्यसको जुन राष्ट्रपतिज्यूको पत्र आह्वान गर्ने पत्र जुन 76(2) बाट आह्वान गर्नुभयो त्यो नै गैर संवैधानिक छ, त्यो नै असंवैधानिक भयो भन्ने हाम्रो चाहिँ जिकिर हो।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको हुनुपर्ने 76(3) थियो। संविधानमा स्पष्ट रूपमा लेखेको छ 76(2) को सरकार असफल भएपछि तपाईँको 76(3) मा जानुपर्छ भन्ने त्यहाँ स्पष्ट रूपमा लेखाएको छ। त्यो लेखेको कुरालाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ त्यसको अपव्याख्या गरी जस्तो दुईवटा ठुला दल मिलिसकेपछि त्यो पोलिटिकल लेजिटिमेसी हुन्छ र त्यो नै तपाईँको संविधान हो भन्ने खालको जुन खालको उहाँहरूले व्याख्या गरेर कुतर्क गरेर उहाँहरूले चाहिँ यो अहिले यो प्रक्रिया सुरु गर्नुभएको छ, त्यो चाहिँ असंवैधानिक छ। नेपाली जनताले जुन लडेर ल्याएको हाम्रो संविधान छ त्यो संविधानको अपव्याख्या भएको छ, त्यो संविधानको चिरहरण गर्ने काम भएको छ र त्यो चाहिँ तपाईँको हुनु हुँदैन भन्ने हाम्रो माग राखेर हामी चाहिँ सम्मानित अदालतको
ए तपाईँहरूको विचारमा संविधानले केपी ओली जसरी अहिले प्रधानमन्त्री शपथ गर्नुभएको छ त्यो संविधान सम्मत छैन,
हो छैन, त्यो छैन।
गैर संवैधानिक छ।
संविधानमा तपाईँको स्पष्ट रूपमा लेखेको छ तपाईँको क्षेत्र 2 को मा अनुसार प्रधानमन्त्री हुन नसकेकोमा वा नियुक्त भएको प्रधानमन्त्रीको चाहिँ तपाईँको असफल भएमा होइन, त्यो चाहिँ तपाईँको स्वतः धारा 3 मा जाने भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा लेखाएको छ।
विपक्षी कसलाई बनाउनु भएको छ तपाईँहरूले?
यसमा तपाईँको राष्ट्रपति कार्यालय छ, राष्ट्रपतिज्यू राष्ट्रपति कार्यालय हुनुहुन्छ, त्यसै गरी व्यवस्थापिका संसद छ, अनि तपाईँको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पनि छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि छ।
ए होइन,
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको नेता केपी शर्मा ओलीज्यू भनिने ओली भनिने खड्गप्रसाद ओली तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको कार्यालय सिंहदरबार र चाहिँ नेपाली कङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा तथा नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबार समेतलाई हामीले चाहिँ विपक्षी बनाएका छौँ।
हजुर, विपक्षी विपक्षी बनाउनु जित्नुहुन्छ तपाईँहरू?
हजुर, हामीले अवश्य जित्छौँ, किनभने नेपालको संविधान 2072 को धारामा अमृत बगाइएको छ। त्यसमा विष अपव्याख्या गरेर विष बगाउने काम कसैले नगरोस्, त्यो हामीले जित्छौँ, हामी कन्फर्म छौँ।
तर प्रधानमन्त्रीले तपाईँको चाहिँ सल्लाह लिनलाई वरिष्ठ अधिवक्ताहरू वकिलहरू झिकाउनु भएको थियो, त्यसमध्ये एकजना वकिल बाहेक सबैले चाहिँ धारा 2 अन्तर्गतै बनाउनुपर्छ भनेर वकालत गरे।
हजुर, मैले यहाँलाई भनिहालेँ, नेपालको संविधान 2072 को प्रत्येक धारामा अमृत बगेको छ र त्यसलाई अपव्याख्या गरेर जसले बिख बगाउन चाहन्छ त्यो चाहिँ अवश्य पनि ऊ चाहिँ पतित हुन्छ, त्यो चाहिँ गर्न पाइँदैन। नेपाली जनता, नेपाली राष्ट्रको लागि यो संविधानको धारामा अमृत बगाउनुपर्छ भन्ने मान्यता हाम्रो हो र कसैले ढोकाभन्दा बाहिरबाट झ्यालबाट प्रवेश गर्न पाइँदैन। संविधानको धारा 76(2 को सरकार पुष्पकमल दाहालज्यू जब असफल हुनुभयो, उहाँले अविश्वासको मतबाट उहाँ बाहिर हुनु पर्यो, उहाँले जुन विश्वासको मत लिन सक्नु भएन, त्यस कारण 76(2 अवश्य त्यो स्वतः खारेज भयो। र अब हामीले भनेको 76(3 को सरकार,
तपाईँहरू हिजो पनि दर्ता गराउन आउनु भएको थियो, हिजो दर्ता भएन दिनभरि,
हजुर हिजो दर्ता गराउन आएका थियौँ, सायद त्यही शपथ लिने कार्यले गर्दा नै सरकारको आदेशले रोकिएको हुनुपर्छ।
अनि आज दर्ता भयो।
आज दर्ता भयो, दर्ता नम्बर हामीलाई दिँदै हुनुहुन्छ उहाँले, मैले पैसा बुझाएको रसिद मसँग प्रश्न छ यहाँ चाहिँ।
दर्ता नम्बर छ तपाईँहरूसँग? त्यही त। अनि अब संविधान विपरीत नै प्रधानमन्त्री शपथ ग्रहण गरिसकेको परिप्रेक्ष्यमा तपाईँहरूले वकालत लडेर न्याय पाउनुहुन्छ भन्ने लाग्छ?
हजुर भन्नुहोस्। अवश्य पाउँछौँ, किनभने सर्वोच्च अदालत भनेको राष्ट्रको चाहिँ नि सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टबाट यस्ता नजिरहरू कायम भइसकेका छन्। किनभने यही संविधान, यही सर्वोच्च अदालतले प्रदेश 1मा चाहिँ नि जसरी चाहिँ नि 168 को धारा 168 को 2लाई फिर्काएर 3बाट सरकार गठन गर्यो, गण्डकी प्रदेशमा त्यही 2को चाहिँ सरकारलाई हटाएर 3बाट आयो। यहाँ पनि यो 2बाट होइन 3बाट आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
संविधान सम्मत नभएको केसमा त 2077 पुस 5 गते सायद केपी ओलीले संसद विघटन गरेको पनि अदालतले चाहिँ खारेज गरिदिएको थियो नि।
हजुर अवश्य हामी त्यो आशामा छौँ कि यो सरकार के हुन्छ भन्दाखेरि पक्कै पनि ढल्छ।
ढल्छ त।
संविधान यो गैर संवैधानिक छ, संविधानको ढोकाबाट आउनुहोस्।
तपाईँहरूले यो स्वतन्त्र रूपले गरेको हो कि माओवादीबाट आउनुभएको प्रचण्डको दूत भएर?
होइन, हामी माओवादी कुनै पनि हामीसँग पार्टीसँग हामी आबद्ध व्यक्ति होइनौँ। हामी नेपालका चाहिँ नि स्वतन्त्र, हामी चाहिँ के हो भने नेपालका नागरिक हौँ, कानुनका विद्यार्थी हौँ, अधिवक्ता हौँ। त्यसकारण हामी कानुन र संविधानको हामी चाहिँ नि परिपालक र व्याख्याकार भएको आधारमा।
होइन, जनताले के पाउने? जस्तै मानौँ न केपी ओली प्रधानमन्त्री हुनु भएन, होइन, शेरबहादुर देउवा हुनुभयो, तपाईँले भने जस्तै धारा 76 को 3 अन्तर्गत जनताले र देशले के पाउने त्यसमा?
हजुर हजुर, मैले जनता र देशले के भन्छ, स्वच्छ संविधान पाउँछन्, संविधानको धाराबाट आएको अमृत पान गर्न पाउँछन्, अपव्याख्याबाट भएको विष पान गर्दैन।
विधिको शासन पाउँछन्, विधिको शासन पाउनु भयो नि त।
अहिलेको प्रधानमन्त्री विधिको शासन अन्तर्गत नियुक्ति हुनु भएन।
होइन, यो तपाईँको विधिको शासनको बरखिलाफ हो।
हजुर,
यसपछि जोसुकै होस्, अहिले हाम्रो स्थापित विधि अनुसारको प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो माग हो। कुनै व्यक्तिको लागि होइन यो, कुनै व्यक्तिको लागि होइन, व्यक्ति प्रधान होइन यो।
कुनै व्यक्तिको लागि होइन। म हजुरसँग फेरि यहाँ हामीसँग हुनुहुन्छ यज्ञमणि सर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
के तहल्का पिटे मचाएर आउनुभयो तपाईँहरू?
तहलका बिचरा हामी कानुन व्यवसायीले के तहलका पिट्नु, यो देशका राजनेता हुँ भनाउँदाले संविधान कुल्चिन्छन् अनि हामीले तहलका हो र हामी त व्यवस्था बस
सम्माननीय प्रधानमन्त्रीहरूलाई तपाईँ संविधान कुल्चिनुभयो भन्दै हुनुहुन्छ,
कुल्चिया मात्रै होइन, यिनीहरूले त नेपाल आमामाथि बलात्कार गरेका छन्।
नेपाल आमामाथि नै बलात्कार गरे यिनीहरूले।
यी त यो देशको ब्रह्मलुट गर्ने अपराधीहरू हुन् के, यिनीहरू अहिले एकै ठाउँमा भएका छन्।
हजुर,
यो अप्राकृतिक गठबन्धन गर्दाखेरि कानुनको दुरुपयोग गरेका छन्, कानुनको धज्जी उडाएका छन्।
यिनीहरूले।
संविधानको धारा 76(3) के का लागि बनाएको यिनीहरूले व्याख्या गर्न सक्छन्?
तपाईँको कुरामा कता कता लजिक कहाँसम्म आउँछ भने केही महिना अगाडि अबको सामान्य प्रधानमन्त्री केपी ओलीले संविधानको धारा 76 को 2 अनुसार प्रचण्डलाई बहुमत दिन सकेन भने चाहिँ स्वतःस्फूर्त धारा 3मा उपधारा 3मा जान्छ र प्रधानमन्त्री ठुलो पार्टीको हैसियतले देउबा हुन्छन् भन्ने खालको एउटा भिडियो नै सार्वजनिक भएको छ। आफ्नै अभिव्यक्तिको विरुद्ध प्रधानमन्त्री भएको नि त्यसो केपी ओली?
उहाँलाई चाहिँदाखेरि एक थोक बोल्नुहुन्छ, नचाहिँदा अर्कै थोक बोल्नु हुँदो रहेछ भन्ने कुरो प्रष्ट हो नि।
हजुर,
उहाँले नै बोलेको भिडियोले के भन्छ, 76(3) बमोजिम प्रधानमन्त्री केपी ओली हुने हो अब, के अरे शेरबहादुर देउवा। त्यसैले यहाँ के गर्ने भनेर उहाँको त्यो चाहिँ बोली र आवाज आज सञ्चार माध्यममा छ।
हजुर,
कि त सम्माननीय भएर उहाँ बस्ने हो नि, कि मेरो आवाज होइन भन्नुहोस्, कि होइन भने म लाज पचेको हुँ, म लाज पचाइरहन्छु। किनभने प्रधानमन्त्री हुनका लागि मैले संविधान, कानुन, ऐन, संवैधानिक कानुनका व्याख्याका नियमहरू केही पनि मान्नु पर्दैन। मैले मान्ने भनेको गणित बोकेर गएर चाहिँ काङ्ग्रेसको राष्ट्रपति छ भने काङ्ग्रेस थ्रु फकाउँदा हुन्छ, एमालेको राष्ट्रपति छ भने मैले फकाउँदा जे हुन्थ्यो त्यही भइहाल्थ्यो, राष्ट्रपति भने हाम्रा गोजीको चिज हो भन्ने जुन भाष्यका आधारमा उहाँहरूले यो राज्य सत्तामाथि दोहन गरिरहनु भएको छ नि, अब आम सर्वसाधारण नागरिक पनि चुप लाग्न सक्ने परिस्थिति भएन। कानुनको ज्ञान र जानकार भएका नाताले यो चुप लागेर बस्नु भनेको नेपाल आमामाथि चुप लागेर बस्नुपर्ने परिस्थिति भयो। त्यसैले बाध्यता व्यवस्था बस हामी यहाँ आयौँ र साथीहरूले रिट निवेदन दर्ता गर्नुभयो।
राष्ट्रपतिलाई नै विपक्षी बनाउनु भयो तपाईँहरूले।
किन नबनाउनु? राष्ट्र प्रमुखले राष्ट्र प्रमुखको हैसियत निर्धारण गर्नु परेन, संविधान संरक्षकको हैसियत निर्धारण गर्नु परेन। राजनीतिक पार्टीको चाहिँ झोलामा बसेर राजनीतिक पार्टीको गोटी बन्ने राष्ट्रपति, त्यही भएर त यो देशको व्यवस्थामाथि प्रश्न उठ्छ त।
राष्ट्र प्रमुखलाई त्यस्तो गोटी बन्ने आरोप लगाउँदै हुनुहुन्छ योगमणि सर तपाईँ।
कस्तो आरोप देखे अहिले दिउँसो छ भने दिउँसोभन्दा आरोप हुन्छ। यो देशमा चाहिँ पुरानो राज्य राज संस्था फर्काउने चाहिँ कुरा पनि बजारमा चलेकै यही पाराले हो नि त यिनीहरूको।
जस्तै तपाईँको राष्ट्रपतिले संविधानै नबुझेर धारा
के को होइन न, 17 चोटि चुनाव लड्नेले संविधान बुझेनन् भन्ने होइन क्या, उहाँलाई संविधान बुझाउने पनि थिए, तर बुझ्नुपर्ने उहाँले के थियो भन्दा धारा 76(2) देखि फेरि 2 नै आउँछ भन्ने बुझ्नुपर्ने थियो के, त्यही बुझिदिया हो। नबुझेर भएको भए त हामी बुझाइहाल्थ्यौँ नि।
हामी छौँ त, देखाउनुहोस् न क्यामेराले। यो देशमा कानुन पढेका र संविधानको व्याख्या गर्ने हामी थियौँ त। हामीलाई उहाँले बोलाउनु भयो, बोलाउनु भएन, नबोलायो किन थाहा छ?
तर वरिष्ठ अधिवक्ताहरू त बोलाउनु, भीमार्जुन आचार्यहरू तपाईँको बोलाउनु,
के हामी कानुन नजान्ने हो?
उहाँहरू नजान्ने हो त?
उहाँहरूले त कानुनको गलत व्याख्या गर्न सिपालु हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई बोलाएको।
संविधानको व्याख्या नै गलत गर्नुभयो उहाँहरूले, संविधानको व्याख्या नै गलत गर्नुभयो।
ल उहाँहरूलाई
त्यसमा उहाँहरू जान्नुहुन्न भन्ने कुरो यही नियुक्तिले देखियो।
सर, संविधानको व्याख्या नै गलत गर्नु उहाँहरूले।
कानुनै नजानेको केपी ओलीको भिडियो हेर्नु भएको छैन? अब 2 पछि 3बाट बन्छ सरकार भन्नुभएको छ त उहाँले नै।
त्यो भिडियोले तपाईँले मान्यता दिनुहुन्छ?
अब
त्यो भिडियोले त, त्यो भिडियो लागू हुने भयो भने त सर्वोच्चमा तपाईँहरूको मुद्दाले विजय प्राप्त गर्छ।
उहाँलाई आफूलाई चाहिँदा त ठिकै त रहेछ नि, होइन? त्यो भएको हुनाले अब राष्ट्र प्रमुखले दुईटा पार्टीका चाहिँ प्रमुख राखेर आफू साक्षी बसेर जमानी बसेर भनौँ न, जमानी बसेर अहिलेको चाहिँ 3 अनुसार बनाउनु पर्नेमा 2 अनुसारै बनाउनु भएको देखिन्छ नि त। अब बाँकी त अरू अदालतले फैसला गर्ला आफ्नो सुविधामा,
कहाँ हुनुहुन्छ?
तपाईँहरूको लडाइँ जारी छ।
ए ल आउनु न।
होइन? यो अब कानुन होइन
विश्वास छ सर्वोच्च अदालतले तपाईँहरूलाई न्याय दिन्छ भनेर, संविधानको पालना गर्छ भनेर?
कानुन व्यवसायी सामाजिक अभियन्ता भए हुनाले संविधानको कानुनको व्यवस्था मिचिएको महसुस भयो भने अदालतबाट परीक्षण गर्न पाउँछन्।
हजुर हजुर,
यो लोकतान्त्रिक व्यवस्थामा धेरै सामान्य कुरा हो।
पाउँछन् है त। मैले यहाँ तपाईँलाई ताने एकचोटि। योगेश सर, कतिजनाले आज रिट हाल्नुभयो?
रिट हाल्ने 3 जना, बहस गर्ने वकालतनामा हाल्ने 40 जना
40 जनाले तपाईँहरू बहस गर्ने?
गर्ने, त्यो त मिनिमम।
हजुर, मिनिमम 40 जनाले यो संविधान कुल्चियो केपी ओलीको प्रधानमन्त्रीको विरुद्धमा बस।
केपी ओलीका प्रधानमन्त्रीका विरुद्धमा होइन के, यो संविधानका पक्षमा, विधिको शासनको पक्षमा
हजुर, उहाँलाई प्रधानमन्त्री पदबाट हटाउनलाई पनि भन्नु मिल्यो नि देश।
त गैर कानुनी तरिकाले उहाँ प्रधानमन्त्री बन्नु हो भने हट्नु परेन त।
40 जना हुनुहुन्छ तपाईँहरू।
40 त अहिले सिम्बोलिक हो, सिम्बोलिक हो।
40 बाहेक पनि हुन सक्यो। 40 नेपालभरिबाट यो त सुरुवात मात्रै हो।
समग्र जस जसले सल्लाह दिए नि उहाँलाई हो,
नेपालभरिबाट पनि अझै कानुन व्यवसाय हुनुहुन्छ, उहाँलाई पनि यो चाहिँ एक किसिमको यो उहाँलाई यो संविधानको लागि पक्षमा उभिनको लागि
जनकपुरबाट गाडी लिएर आउने भन्ने कुरा छ बहस गर्न।
यो नेपालभरिबाट नै जो कानुन व्यवसायहरू यो चाहिँ रिट जुन परेको छ यो चाहिँ ठिक हो भन्ने जो लागेको छ उहाँले यो खुल्ला छ यो फोरम।
नेपालको राजनीतिमा नि एउटै कुरालाई वकिलहरूले फरक फरक तरिकाले बहस किन गर्छन् भने, कोही वकिलहरू यो संविधान सम्मत छ भनिरहेछ, तपाईँहरू संविधान सम्मत छैन भन्दै हुनुहुन्छ। यो कसरी संविधान कसरी लेख्नुभयो तपाईँहरू?
धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण क्वेसनको लागि। यो वकिलहरूले फरक फरक भाषा प्रयोग गरेको होइन, कार्यकर्ताहरूले फरक फरक भाषा प्रयोग गरेको हो।
ए, कार्यकर्ताले फरक भाषा प्रयोग गरे।
कार्यकर्ताहरूले, तपाईँले अघि नै भन्नुभयो थुप्रै वरिष्ठहरूलाई पनि उहाँले बोलाउनु भएको थियो।
तपाईँ कुन कार्यकर्ता? माओवादी कार्यकर्ता हो?
होइन, म त स्वतन्त्र वकिल हो।
ए, स्वतन्त्र।
मैले भन्न खोजेको कुरा तपाईँले यसलाई चाहिँ अन्यथा नभन्नुहोस् कि मैले कहाँ जोड्न खोजेको भने राष्ट्रपतिले वरिष्ठहरूलाई पनि बोलाउनु भएको थियो, उहाँहरूले पनि सल्लाह दिनुभएको थियो, सबैले दुई नै ठिक छ भनेर भन्नुभयो भनेर वरिष्ठहरूले भन्नुभयो, तर उहाँहरू कार्यकर्ताको हैसियतमा भनिदिनु भयो। संविधानको वास्तविकता के हो, संविधानको मर्म के हो, संविधानको धारा 76(2) प्रयोग भएपछि दुई नै प्रयोग हुनुपर्छ भनेर जुन उहाँहरूले अपव्याख्या गर्नुभयो त्यो कार्यकर्ताको हैसियतले गर्नुभयो, एउटा स्वतन्त्र वकिलको हैसियतले होइन। आज हामी मुद्दा लिएर आउँदै
कुरा तत्त्वमा मोही खाएर गर्ने अब।
गर्दा एउटा स्वतन्त्र वकिलको हैसियतले मुद्दा लिएर आएका छौँ। कानुनको रक्षा हुनुपर्छ, कानुनको परिपालना हुनुपर्छ, संविधानको परिपालना हुनुपर्छ। संविधानलाई मिच्ने काम कसैले पनि गर्नुहुन्न, राष्ट्रपतिलाई पनि त्यो छुट छैन भनेर हामी चाहिँ यो मुद्दा लिएर आएको अवस्था हो।
पार्टीगत होइन, स्वतन्त्र।
तपाईँहरूलाई विश्वास छ जित्नुहुन्छ भन्ने?
होइन, जित्ने नजित्ने विश्वास हामीले त कुनै पनि चिजको विवाद उठाउँदा हामी जित्छौँ भनेर उठाउने हो, तर त्यसको निर्णय गर्ने हामीले होइन, निर्णय गर्ने सम्मानित सर्वोच्च अदालतले हो।
स्वतन्त्र रूपले निष्पक्ष छानबिन भयो र निष्पक्ष
हामीलाई भित्र सही गर्न बोलाइएको हुनाले हामी सही गरेर आउँछौँ, तपाईँहरू गरेर हस्।
भित्र सही गरेर आउनुहुन्छ। हस् हस्। तपाईँ के भन्न चाहनुहुन्छ? यो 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 उहाँहरूले जुन मुद्दा,
यो संविधान विरोधमा भइरहेको संविधानको अपोजिटमा यो गरे हो।
हजुर,
सर्वोच्चले छानबिन गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी